त्यही त मैले अघि पनि उहाँलाई भने भेटेर, अनि कति महिनादेखि कति वर्षदेखिको मेरो सपना एउटा इच्छा पुरा भयो।
तपस्या नै गर्नुभएको थियो के हो?
एकदमै एकदमै एकदमै। सबै दाजुभाइ दिदीबहिनीले यही भन्न चाहन्छु, 84मा उहाँहरूलाई हामीले दिनुहुन्न, उठाउनुहुन्न। अब 84मा अब नयाँ नेतृत्व आउँदाखेरि, अब नयाँ नेपाल बनाउँदाखेरि चाहिँ महावीर पुन जस्तो व्यक्तित्वलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। अब जनता ढिलो नगर्नुहोस्, आँखा खोल्नुहोस्, ढिलो भइसक्यो। अब हामीले चुनेको नेतृत्वले हामीलाई धोका दिएको अवस्था हो यो। अब भनेको महावीर पुन जस्तो एउटा व्यक्तित्वलाई चाहिँ सपोर्ट गर्नु र उहाँलाई उचाल्नु चाहिँ हामी सबैको कर्तव्य बन्छ।
हजुरको नाम?
मेरो पदमबहादुर लिम्बू।
ए, तपाईँले पनि किताब लिनुभयो?
हजुर,
घर कहाँ हजुरको?
धरान 15।
कति वर्ष पुग्नु हुँदैछ हजुर?
म 60 पुग्यो हजुर।
60 वर्ष पुग्नुभयो। तपाईँले यो महावीर पुनको किताब नै तपाईँले किन लिनुभयो?
महावीरको जुन उनीहरूले योजना गरेको, आविष्कार गरेको मलाई राम्रो लाग्यो।
राम्रो लाग्यो।
आफ्नो स्वदेशमा गरी खाने, स्वदेशमा विकास भएको।
देशमा ठुल्ठुला नेताहरू छन्, ठुल्ठुला चाहिँ नै होइन मन्त्रीहरू छन्, के त्यो मन्त्रीहरूप्रति सरकारप्रति तपाईँलाई आस्था विश्वास भरोसा कतिको छ?
पुरानो मन्त्री एउटै पनि मन पर्दैन, नयाँ अब यो
तपाईँलाई जस यो महावीर पुनप्रति विश्वास छ, उहाँले विकास गर्नुहुन्छ र त्यही भएर तपाईँले
छ, आफ्नो स्वदेशमा गरी खानेको विश्वास छ।
त्यही भएर यो किताब लिनुभयो। हुन्छ, धन्यवाद तपाईँलाई। नमस्ते, हजुरको नाम?
हजुर नमस्कार, शैलेश राई।
कहाँबाट आउनु?
अहिले बसाइ चाहिँ यहीँ जोरसखुवा हो।
ए, यो जुन पुस्तक लिनुभयो,
हजुर,
कतिवटा पुस्तक लिनुभयो?
यो चाहिँ मेरो पहिलो, अहिले अब अस्तिदेखि नै लिन टाइम नभएर आज चाहिँ पहिलो लिएको।
ए, वास्तवमा यो किताब पुस्तक लिनुको उद्देश्य के हो तपाईँको?
उद्देश्य चाहिँ अब उहाँलाई एकदम पहिलेदेखि नै भेट्ने इच्छा पनि हो होइन। अनि अब भेट्ने इच्छा हुँदाखेरि उहाँलाई यो अहिले उहाँले जुन काम गरिराख्नु भएको छ नि त्यसमा चाहिँ सपोर्ट होस् भनेर सपोर्टको लागि हो, एउटा चाहिँ सहयोगको भावनाले हो क्या एउटा मेन चाहिँ।
सहयोगको भावनाले गर्नुभयो। जस्तो त यहाँ देशमा ठुल्ठुलो नेताहरू छन् होइन, मन्त्री प्रधानमन्त्रीहरू जस्ता छन्, के उहाँहरूभन्दा तपाईँलाई महावीर पुन नै विश्वास लागेको
हजुर हजुर हजुर, एकदम धेरै लागेको। उहाँले यो उमेरमा जुन अहिले उहाँ 70-71 वर्षको उमेरमा होइन, यो जुन जोस जाँगर युवामा हुनुपर्ने जोस जाँगर छ नि उहाँले देखाउनु भएको छ एकदमै त्यो भित्रबाट क्या,
है?
त्यो भन्ने शब्दमा उनी बयान गर्नै सकिँदैन क्या, त्यो एकदम
यति धेरै प्रशंसा योग्य छ, साथ दिनुपर्ने छ,
त्यो शब्द नै छैन क्या, धेरै साथ दिनुपर्ने छ हामीले।
त्यो धेरै छ। तपाईँ एउटा युवाले तपाईँ के गर्नुहुन्छ?
म अहिले ब्याङ्कमा कार्यरत छु।
कार्यरत हुनुहुन्छ र तपाईँले पुस्तक किन्नुभयो, यो पुस्तक लगेर तपाईँले पढ्नुहुन्छ।
हजुर हजुर, हाम्रो अरू टिमलेहरूले पनि किनिसक्नु भएको छ। हिजो मेरो चाहिँ अब फिल्डको कामले गर्दा नभएको कारणले गर्दाखेरि
ल, तपाईँ जस्तै अरू ब्याङ्कमा काम गर्ने कर्मचारीहरू हुनुहुन्छ, अर्थात् तपाईँ जस्तो युवालाई के भन्नुहुन्छ?
हजुर सबैलाई चाहिँ एउटा किताब किनौँ होइन, अब यो उहाँको जोस जाँगरमा चाहिँ अझ थप होइन ऊर्जा थपौँ होइन, सबैले सहयोग गरौँ। मेरो धरानमा ब्याङ्किङ साथीहरू होइन धेरैजना हुनुहुन्छ, उहाँहरू सबैलाई पनि मैले भनेको छु होइन, सबैजना धेरैजनाले किनिसक्नु भएको छ। अझै बाँकी भएको साथीहरूलाई चाहिँ अझै रिक्वेस्ट गर्छु धेरैभन्दा धेरै किताब किनिदिनुहोस्।
ल, यहाँलाई धन्यवाद छ समय संवादको लागि।
हस्, हुन्छ, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरू फलो बढाउनुहोस्। हामी अझै पनि यहाँ सहयोग गर्ने सहयोगकर्ताहरूको हामी थप अरू प्रतिक्रिया लिन्छौँ। यता आइदिनका लागि हाम्रो साथीहरूलाई म अनुरोध गर्छु। यता जो जसले सहयोग गर्नुभएको छ र यता नमस्ते, हेलो नमस्ते, एउटा सानो प्रतिक्रिया तपाईँसँग लिउँ भनेर। यो तपाईँ कहाँबाट, तपाईँको शुभ नाम?
लक्ष्मी राई।
हजुर, लक्ष्मी राई हुनुहुन्छ। तपाईँले यो पुस्तक लिइदिनु भयो?
हजुर, लिएको धेरै पहिलादेखि लिएको।
ए, कतिवटा लिनुभयो? कतिवटा लिनुभयो?
एउटा मात्रै लिएको कि सरलाई भेट्ने र अर्को कुरा भयो।
ए, के छ सहयोग गर्ने उद्देश्यले
हजुर, सहयोग गर्ने उद्देश्यले नै हो।
हो? के छ महावीर पुनले गरेको काम तपाईँलाई कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ, उहाँलाई भेट्ने इच्छा थियो र अब धेरै त सहयोग गर्न सकेन, एउटा भए पनि बुक किन्थेँ।
गर्नुभयो। यता दिदी तपाईँ?
नमस्कार, म पूर्णिमा राई, म धरान 11।
हजुर, ए तपाईँले पनि पुस्तक लिनुभयो।
अनि हजुर, मैले चाहिँ उहाँलाई सहयोगको भावनाले एउटा किताब लिइदिएको हो।
के महावीर पुनले गरेको काम तपाईँलाई कस्तो लाग्छ?
धेरै राम्रो लाग्छ।
त्यही भएर तपाईँ सहयोग गर्नुभयो।
हजुर,
अरूलाई के भन्नुहुन्छ?
अरूलाई पनि एउटै भए पनि बुक लिइदिएर उहाँलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु सबैलाई।
ओके, हस्, thank you very much. हस्, ल यता भइरहेछ। नमस्ते, हजुरको परिचय?
नमस्ते हजुर, मेरो अयुब राई, धरान 17।
ए, जस्तो तपाईँले आज महावीर पुनको पुस्तक हातमा लिइरहनु भएको छ।
हजुर, यो चाहिँ अब धेरै पहिलादेखिको सपना हो। उहाँलाई अब यसरी अब नचिन्ने कोही पनि छैन, विश्वले चिनेको व्यक्तित्व हो उहाँ चाहिँ। अनि हाम्रो नेपालीहरूको एउटा सान पनि एउटा his a GeM भन्छ नि होइन, एउटा मुगा मोती एउटा पत्थरभन्दा पनि उहाँ बहुमूल्य व्यक्ति। अनि यो पालि चाहिँ एकदमै राइट टाइम भयो उहाँसँग मिल्ने यसरी, र उहाँको हातबाट यो उहाँले लेख्नुभएको यो पुस्तक यसरी किन्न पाउँदा धेरै खुसी लागेको छ। त्यही त मैले अघि पनि उहाँलाई भने भेटेर, अनि कति महिनादेखि कति वर्षदेखिको मेरो सपना एउटा इच्छा पुरा भयो।
तपस्या नै गर्नुभएको थियो के हो?
एकदमै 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 काम व्यस्तताले गर्दाखेरि योभन्दा अगाडि पनि उहाँ धेरैचोटि आउनुभयो, तर पनि कतिवटा ठाउँमा भेट्न पाइएन।
हजुर,
तर यसपालि चाहिँ एकदमै खुसी लाग्यो मलाई प्रत्यक्ष रूपमा भेट्न पाइएँ है। अनि यसरी भेटेर पनि उहाँसँग यसरी केही कुरा गर्नु पाउँदा र उहाँले आफ्नै हजुर उहाँले यसरी सिग्नेचर गरेर यो पुस्तक दिन पाउँदा एकदमै हजुर
प्रत्यक्ष किताब लिन पाइयो, साक्षात रूपमा भेट्न पाउँदा खुसी हुनुहुन्छ। तर यो देशमा ठुल्ठुला मन्त्रीहरू, सांसद, अब प्रधानमन्त्रीहरू छन्, के छ उहाँहरूले त खासै हाम्रो उहाँलाई महावीर पुनलाई सहयोग गरेको देखिँदैन।
हजुर। अब त्यो चाहिँ हजुर त्यो चाहिँ अब एउटा सरकारको नीति, पहिलो कुरा त उनीहरूको इन्टेन्सन ठिक छैन। अनि अब उहाँहरू जस्तो व्यक्तित्व भनेको चाहिँ अब देशलाई माटोसँग जोडिएको व्यक्ति हो। अब सरकार भन्ने त एउटा कमाइ खाने, एउटा जनतालाई ठगेर खाने एउटा ऊ मात्रै हो, त्यसरी भनेको चाहिँ मैले चिनेको छु।
है भनेपछि
अब महावीर पुन भनेको चाहिँ साँचो नेपाल आमाको एउटा पुत्र हो। त्यसले गर्दाखेरि उहाँ जस्तो एउटा व्यक्ति आउँदाखेरि त अब गरी खानेलाई त अब गाह्रै पर्छ नि, एउटा जेलसी भन्छ नि होइन, त्यो पनि हो।
जेलसी
अनि हामीभन्दा अगाडि बढ्छ र के गर्छ भन्ने एउटा सरकारको एउटा त्यो नालायकपन पनि हो त्यो चाहिँ एकदमै पूर्ण नालायक।
नालायकपन छ है। सरकारलाई के सुझाव दिनुहुन्छ तपाईँ? यहाँबाट तपाईँ एउटा नागरिक भएको हैसियतले ल सुझाव दिनुहोस्।
सरकारलाई म के सुझाव दिन चाहन्छु भने तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ, आज हाम्रो भोटले हाम्रो मतले तपाईँहरू त्यो ठाउँमा पुग्नु भएको छ। तर महावीर पुनलाई कसैले पनि मत दिएको छैन। तर महावीर पुन जस्तो एउटा व्यक्तित्वको जीवनबाट, उहाँहरूको जीवनबाट चाहिँ तपाईँहरूले सिक्नुहोस्। तपाईँहरूको उमेर पनि छैन अब है, यो अब लास्ट जीवनको अन्तिम क्षणमा तपाईँले महावीर पुन जस्तो एउटा व्यक्तित्वको जीवनबाट केही सिक्नुहोस्, केही गरेर जानुहोस्। किनभने तपाईँलाई त हामीले मत दिएर, जनताले मत दिएर भोट दिएर त्यो ठाउँमा पुगाएको। तर महावीर पुनलाई चाहिँ आज यसरी जनताले ठाउँ ठाउँमा साथ दिइरहेका छन्। उहाँदेखि चिन्नुहोस्, उहाँदेखि अब सिक्नुहोस् र यो तपाईँहरूको लागि एउटा अन्तिम मौका हो। किनभने जीवन घरिघरि आउँदैन, लाइफ घरिघरि रिपिट
र आज नेपाली जनताले काम गर्ने र गफाडी फरक छुट्याइसकेको
छुट्याइसकेको छ, त्यसलाई अब चिनिसक्यो।
नेपाली जनता दाजुभाइ तमाम दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
अब सबै दाजुभाइ दिदीबहिनीले यही भन्न चाहन्छु, 84मा उहाँहरूलाई हामीले दिनुहुन्न, उठाउनुहुन्न। अब 84मा अब नयाँ नेतृत्व आउँदाखेरि, अब नयाँ नेपाल बनाउँदाखेरि चाहिँ महावीर पुन जस्तो व्यक्तित्वलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। अब जनता ढिलो नगर्नुहोस्, आँखा खोल्नुहोस्, ढिलो भइसक्यो। अब हामीले चुनेको नेतृत्वले हामीलाई धोका दिएको अवस्था हो यो। अब भनेको महावीर पुन जस्तो एउटा व्यक्तित्वलाई चाहिँ सपोर्ट गर्नु र उहाँलाई उचाल्नु चाहिँ हामी सबैको कर्तव्य बन्छ है।
हस् त, समय र संवादको लागि यहाँलाई धन्यवाद।
Thank you, thank you, thank you.
Thank you, thank you very much. त दर्शकबहिनी फलोअप रहनुहोस्, हामी निरन्तर तपाईँलाई अगाडि अपडेट गराउनेछौँ। ओके,
हार्दिक अनुरोध। डाक्टर महावीर पुनको पुस्तक धरान बजारमा आयो। यो सुनौलो अवसर नगुमाउनु होला। यो सुनौलो नमस्ते, यो सुनौलो अवसर नगुमाउनु होला सबैजना। नमस्ते मेरो जिग्रीलाई। ल सबैजनालाई हार्दिक स्वागत छ भानुचोकमा।
एउटा गरौँ, त्यहाँ मेनु कति दिउँसमा ल्याउँ अलिकति।
ल सबैजना लाइनबद्ध भएर लाग्नु बस्नु होला। सबैजना लाइन लागेर बस्नु होला। सबैजनाले पुस्तक किन्नु होला, सबैजनाले तस्बिर खिच्नु होला। त्यसले गर्दा सबैजनाले साथ सहयोग गरिदिन हुनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। लौ आयो धरान बजारमा, लौ आयो धरान बजारमा महावीर पुनको पुस्तक। स्वयं आफै उपस्थित हुनुहुन्छ, आफैले हस्ताक्षर गरेर दिनुहुनेछ। तपाईँले सेल्फी फोटो पनि खिच्न पाउनुहुनेछ, तपाईँको पोजको फोटो पनि खिच्न पाउनुहुनेछ। तपाईँले आफ्नो फेसबुक वालमा तपाईँले सजाएर राख्न सक्नुहुन्छ। यो भनेको एउटा ऐतिहासिक हो। ऐतिहासिक व्यक्तिसँग कोही पनि नछुट्नु होला। ऐतिहासिक व्यक्तिको एउटा अमूल्य हस्ताक्षर पनि अमूल्य हुनेछ। त्यसले गर्दाखेरि सबैजना आउनुहोस्। ल आयो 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 धरान बजारमा महावीर पुनको पुस्तक आयो।
कति दिन यहाँ रहनुहुन्छ, कति दिन रहने कुरा छ महावीर?
ल आयो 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 धरानको भानुचोकमा महावीर पुनको जीवन कथाको पुस्तक आयो।
एउटाको टुङ्गै छैन रे, जबसम्म बिक्री हुन्छ नि बस्छु भन्छ। 4-5 दिन भइसक्यो
त्यसले गर्दा कसैले पनि
राम्रो
बस्छ बुढा।
कोही पनि नछुट्नु होला। ल टेम्पोमा हिँड्ने, सफारीमा हिँड्ने, गाडीमा
राम्रो धरानमा राम्रो भयो होइन,
धरानमा पनि करोडको ताला जस्तो छ।
हिँड्ने, बाइकमा हिँड्ने, स्कुटीमा हिँड्ने, सरर यहाँ लाइन लाग्नुहोस् त।
रेकर्ड तोडिन्छ जस्तो होइन।
750 मात्रै। आजको दिनमा सेन्तेरेन छोडिदिनुहोस्, एउटा पुस्तक किन्नुहोस्, पढेर आफ्नो जीवन बदल्नुहोस्। आफ्नो छोराछोरीलाई चाहिँ यो पुस्तक पढेर चाहिँ कि सङ्घर्षका कथाहरू चाहिँ सुनाएर चाहिँ कि वास्तवमा यस्तो पनि हुन्छ भन्ने कुरा सिकाउनु पनि पर्यो। यो चाहिँ अभिभावकले बुझ्नुपर्ने कुरा छ। त्यसले गर्दा सबैजना आउनु होला। र सरकारले चिन्न नसकेको व्यक्तिलाई जनताले चिन्नुपर्छ र देश र राष्ट्रले चिन्न नसकेको हिरालाई किरा देख्नेलाई हामी जनताले साथ दिएर चाहिँ उहाँको वीरगञ्जको कल कारखानाको उद्योगलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो सञ्चालन गर्नको निम्ति, चाँडोभन्दा चाँडो सम्पन्न गर्नको निम्ति तपाईँ हामी नेपालीहरूको खाँचो छ।
अलिकति मेनुका दिदी सल्ने भनेको
उहाँ 71 वर्षको व्यक्ति तपाईँहरूले देख्न सक्नुहुनेछ, अहोरात्र खटिराख्नु भएको छ।
मिना
यो हामी सम्पूर्ण नेपाली जनताको निम्ति नै यसरी खटिराख्नु भएको छ। उहाँको दुःख कष्ट सङ्घर्ष देखेर पनि सबैजनाले एउटा एउटा पुस्तक किनेर सहयोग गरिदिन हुनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ।
एउटैको नाम जपेर भन्ने कुरा आएन, के गर्नु?
ल आयो आयो आयो, धरानको भानुचोकमा आयो डाक्टर महावीर पुनको आइपुग्नु भएछ, लाइन लागिहाल्नुहोस् त, हाल्नुहोस् त।
ए यस्तै छ। के गर्नु, हामी लागौँ?
ल यहाँनिर सबैजना आइराख्नु भएको छ, हामी खुसी छौँ, खुसी छौँ। ल आयो डाक्टर महावीर पुनको पुस्तक आयो। ल सबैजना सफारी टेम्पू बाइक स्कुटी सबैजना झरेर लाइन लागिहाल्नुहोस् त, लाइन लाग्नुहोस् त। उहाँको एउटा सिग्नेचर पनि अमूल्य हुने।